आजको मौसम एकदम शीतल छ। हेर्न सक्नुहुन्छ तपाईँले, घाँस पनि एकदम कालो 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 भएर आइरहेछ। मौसम एकदम राम्रो छ। यता यो अँधेरो भइरहेछ यतातिर यो पूर्व साइडमा। अब राति सायद पानी पर्ला जस्तो छ। हिजो पनि रातभरि पानी पर्यो। एकदम रमाइलो भएको छ, किनभने अब खेतीपातीहरू चाहिँ एकदम यो कन्टिन्यू पानी परिरहेको छ, पानी जमिरहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ है। सायद यो मलाई यो 5-6 वर्ष, 6 वर्ष झापाको बसाइमा चाहिँ सायद मैले यति धेरै पानी परेको चाहिँ मैले यो पहिलोचोटि झापामा 15 दिन जस्तो जस्तो स्थितिमा चाहिँ पानी कन्टिन्यू वर्षा भइरहेछ। एकदम खेतीपाती गर्ने मान्छेहरूलाई चाहिँ यो समय चाहिँ, यो सालको समय चाहिँ एकदमै उत्तम साल भएको जस्तो लागिरहेछ मलाई, अनुभव भइरहेछ। पानी परिरहेछ निरन्तर, त्यस कारणले गर्दा एकदम खेतीपातीमा नि वृद्धि विकास होला जस्तो छ अहिले। त्यस्तो छ। रुखपातहरू पनि मजाले हरियाली भइरहेछ, मौसमहरू चेन्ज भइरहेछ, राम्रो छ। अहिलेको साललाई एकदमै यो मौसमले साथ दिइरहेछ एकदम। र चाहिँ अब घाँसहरू पनि चाँडो चाँडो वृद्धि भइरहेछ एकदम होइन। पानीहरू पनि निरन्तर परिरहेछ होइन। अब अनि यस्तो स्थिति छ। झापामा सधैँ सधैँ प्रायः प्रायः यस्तो पानी पर्दैन थियो, एकदम गर्मी मात्रै हुन्थ्यो। गर्मी शीतल पनि भइरहेछ, शीतल बढिरहेछ एकदम। घाँस पनि हल्हली बढेर घाँस पनि धेरै बढेको छ अहिले, एकदम रमाइलो भएछ आन्टी होइन।
कसलाई देखाउँदै हुनुहुन्छ हौ?
यहाँनिर फुल फुलिरहेछ यो। अब अहिले हेर्न सक्नुहुन्छ तपाईँहरूले, मौसम चेन्ज भएर फुलहरू पनि मजाले फुल्किरहेछ। पानी धेरै परेर यस्तो फुल फुलेको होला है। यसरी घाँस पनि एकदम सुपर नेपियर, एकदम घाँस पनि रमाइलो तरिकाले आइरहेछ। यहाँनिर हावाले राति पानी परेको कारणले गर्दा बेडल्याङ पनि लडाइ पनि रहेछ। हेर्न सक्नुहुन्छ त्यतिर एकदम दामी तरिकाले घाँस आइरहेछ। यो वस्तुको लागि, गाईको लागि यो चाहिँ एकदम राम्रो पनि हो। तर यो अब यसरी मल पनि भक्कु मारी लाउनुपर्छ टक्कसँगले, नत्र भने फेरि यो घाँस आउँदैन। धेरै मलको आवश्यकता पर्ने रहेछ यो घाँसलाई चाहिँ थोर थोरै मलले चाहिँ बन्दै काम नदिने त्यस्तो स्थिति छ। यतातिर हेर्न सक्नुहुन्छ यस्तो दामी छ। यो चाहिँ अब मौसम परिवर्तन भयो सँगसँगै होइन, एकदम हरियाली पनि बढेको छ। पानी निरन्तर परिरहेछ, रोडहरूमा पानीहरू पनि एकदम हिलो हिलो भइरहेछ। कच्ची रोडहरूमा अब होइन एकदम हिलो पनि भइरहेछ। पानी दिन प्रतिदिन पानीहरू चाहिँ परिदिरहेछ। जस्तो बर्खा मर्खा लागेकै होला सायद, अब बर्खाको यो मध्य स्थिति पनि हुन लागेको छ। यतातिर हेर्न सक्नुहुन्छ घाँसहरू चाहिँ पुरा कालो न कालो भएर होइन आएर चाहिँ यहाँ हाम्रो एउटा कोला पनि पसाए जस्तो दामी तरिकाले कोला फुलेर, कोलाको फुल हेर्न सक्नुहुन्छ जस्तो दामी तरिकाले। तर एकदम सफा हुनुपर्ने त हल्का फुल्का यो चाहिँ के भएर यो कालो छिर्के मिर्के लाग्दछ। छिर्के मिर्के जस्तो नहुनुपर्ने हो खास गरी। कोलाको फुल यस्तो दामी तरिकाले फुलिएको बुङ्गो हेर्न सक्नुहुन्छ, यस्तो दामी छ, मजाले फुलेको टक्कसँगले। अर्ग्यानिक बोट पनि दाम राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर घाँस बाटो पनि यस्तो छ, एकदम कालो कालो भएर आउँदैछ घाँस पनि। यतातिर यो चाहिँ मल लगाएको कारणले गर्दाखेरि एकदम घाँस बढिरहेछ, यस्तो छ। मौसम पनि यता हल्का फुल्का अब पश्चिमतिर अलि अँधेरो अँधेरो, उत्तरतिर पनि हल्का अँधेरो अँधेरो भइरहेछ र पूर्व साइडमा पनि त्यस्तै अँधेरो छ। पानी फेरि राति भन पानी पर्ला जस्तो छ, पानी परि नै हाल्छ जस्तो छ। राति पनि पऱ्यो भने त अब एकदम हल्का, त्यति हिजो त्यति मजाले चाहिँ परेको होइन, जे होस् पानी चाहिँ परिरहेछ। यहाँ कोला पसाएर चाहिँ होइन एकदम राम्रो भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ कोला तापक्रम बढे सँगसँगै कोलाहरू पनि पसाउँदैछ धमाधम। यस्तो छ यतातिर को स्थिति। पिपल पनि ठुलो भइसक्यो त नि, पिपल पनि। तर यो घाँस धेर भएर होला, लचक्क भएर पिपल पनि। मल यसरी कालै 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 गरेर मल लाउनुपर्छ यसरी घाँस आउनको लागि, नत्र भने मल बिना त यसरी यो पहेँलो मात्रै हुनेछ, हाड मात्रै, घाँस त्यति नआउने र गोबर मल एड गर्नुपर्ने हुन्छ जतासुकै। यता यो के भन्छ यो कटहरको बोट पनि तिनवटा बिरुवा ठुल्ठुलो भइसकेछ। यो चाहिँ किम्बुको बोट पनि सानो थियो, ठुलो भइसक्यो। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो दामी मौसम पनि एकदम सफा भन्दा पनि अँध्यारो अँध्यारो यस्तो छ। पिपलको बोट चाहिँ निक्क भएर हेर्नु त, धेरै भारी भएर